आज पनि हामी फोटोसपका टुल्सहरूकै बारेमा कुरा गर्नेछौँ र आज हामीले फोटोसपको जुन टुल्सको बारेमा कुरा गर्न जाँदैछौँ त्यो टुल्स एउटा फोटोसपको एकदम आवश्यक टुल हो। र आज हामी एउटा ब्रस टुलको बारेमा कुरा गर्न जाँदैछौँ र ब्रस टुल हाम्रो भनेपछि ब्रस टुल भनेर देखाइरहेछ। यो ब्रस टुलको बारेमा आज हामीले कुरा गर्नेछौँ र यो ब्रसले के गर्छ, कसरी काम गर्छ भनेर पनि बुझ्नेछौँ। र त्यसको लागि सबैभन्दा पहिला एउटा हामीले पेपर लिनुपर्ने हुन्छ र पेपरको लागि फाइल मेनुमा गएर क्लिक गरौँ र अब हामी न्यूमा गएर क्लिक गरौँ र हाम्रो यो न्यू डकुमेन्ट फोल्डर आइसकेको छ। यसमा चाहिँ हामीले एउटा पेपर साइज लिन सक्छौँ। यो 9 नै राखिदिउँ र यो 7 राखिदिउँ र यो 72 नै ठिक छ। यसलाई चाहिँ हामी ओपन गरौँ र हाम्रो यो एउटा व्हाइट पेपर आइसकेको छ। यसलाई चाहिँ अब यसमा हामीले ब्रस टुलले कसरी काम गर्छौँ, के गर्छौँ भनेर आज हामी हेर्नेछौँ। र त्यसको लागि ब्रस टुल लियौँ र ब्रस टुल लिइसकेपछि चाहिँ हामीले हाम्रो ब्रस टुल आइसकेको छ। यसको साइज अलि ब्रस साइज ठुलो गरौँ, त्यसको लागि हामी यहाँ गएर क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि ब्रस साइज हामीले लिन सक्छौँ र ब्रस साइज हाम्रो ठुलो भइसकेको छ। र अब चाहिँ हामी यहाँ हाम्रो इन कलर बक्समा हो र कलर बक्समा चाहिँ हाम्रो फन्ट कलर बक्स भनिन्छ यसलाई। यहाँ चाहिँ हामी कलर कस्तो प्रकारको राख्छौँ चुज गर्न सक्छौँ र चुज गरेर ओपन गरौँ। र अब हाम्रो यो ब्रस टुल आइसकेको छ र ब्रस टुलले चाहिँ हामी सिलेक्ट गर्न सक्छौँ, जसरी पनि गर्न सक्छौँ। र यसले चाहिँ हामीले मसिनो चाहिन्छ भने मसिनो पनि गर्न सक्छौँ र योभन्दा अलि मसिनो हामीहरूले ब्रस टुलले चाहिँ यसरी कोर्न चाहिँ हामीले जस्तो पनि प्रकारले कोर्न सक्छौँ। यसले हामीले डिजाइन पनि गर्न सक्छौँ र हामीलाई हेभी साइज चाहिन्छ भने हेभी साइज पनि हामीले गर्न सक्छौँ। यसले चाहिँ यो ब्रस टुलले चाहिँ हामी ब्रस कोर्ने काम गर्छौँ। र यो फेरि हाम्रो ब्ल्याङ्क पेपर भइसकेको छ। यसमा चाहिँ हामी फेरि गएर ब्रस टुल लिएर यसमा चाहिँ हामीले अरू पनि डिजाइनहरू लिन सक्छौँ, जसलाई चाहिँ हामीले यहाँ गएर चुज गर्न सक्छौँ। यहाँ चुज गर्दा चाहिँ हाम्रो यसमा पुरा कलरहरू ब्रसहरू डिजाइन देखाइरहेछ। जस्तै हाम्रो यो डिजाइन चाहिँ लिएर हामीले यहाँ गएर अलिक साइज ठुलो गरेर यसलाई यहाँ क्लिक गरौँ त यस्तो प्रकारको हाम्रो आइसक्यो। र जस्तै फेरि अरू पनि चाहिन्छ भने हामी गएर यसमै लिन सक्छौँ। र अब जस्तै हामीलाई यता ग्रासहरू अथवा घाँसहरू केही बनाउनु पर्यो भने हामी गएर यहाँ क्लिक गर्न सक्छौँ र यसलाई चाहिँ हामी क्लिक गर्न सक्छौँ। र जसरी हामीले यो ग्रासको सिलेक्सन गर्दा चाहिँ हाम्रो ब्राउन कलर र ग्रिन कलर देखाइरहेछ। यसमा चाहिँ हाम्रो किन भनेपछि हाम्रो यहाँ तल फर्गन ब्राउन ब्याकग्राउन्ड कलरमा चाहिँ हाम्रो यो ब्राउन कलर देखाइरहेछ। यसलाई चाहिँ हामी अलि डिफ्रेन्ट कलर राख्न सक्छौँ। र अब चाहिँ हामीले यो ब्रस टुल लिएर ग्रासहरू बनाउँदा चाहिँ हाम्रो त्यस्तो देखिँदैन। र यो चाहिँ हामीले यसरी ब्रस टुलहरू चाहिँ युज गर्न सक्छौँ र यसमा विभिन्न प्रकारका डिजाइनहरू छन् जुन चाहिँ हामीले सजिलै युज गर्न सक्छौँ यसरी। र यो ब्रस टुलले चाहिँ अन्य पनि यसमा डिजाइनहरू छ जुन चाहिँ हामी चुज गर्न सक्छौँ यसमा यसरी। र यसमा चाहिँ हामीले अब यसमा गएर हामी चाहिँ कलरहरू कस्तो प्रकारको यो प्याटर्नहरू जस्तो हाम्रो यो देखाइरहेको छ यो सबै प्रकारले हामीले चुज गर्न सक्छौँ। यसमा पनि सेटिङहरूमा सबै मतलब यसबाट हामी चुज गर्न सक्छौँ र यो कलरहरू चाहिँ यसबाट लिन सक्छौँ। ब्रसहरू सबै चाहिँ हामी यहाँबाट लिन सक्छौँ। यसमा चाहिँ हामीले ब्रसहरूको केही पनि अब नोट सोट केही लेखेर राख्नु छ भने हामी सजिलै लेखेर राख्न सक्छौँ र लेयरहरू पनि हामीले कम्पोज गर्नु छ भने यसमा हामीले गर्न सक्छौँ। र यो चाहिँ हामी तर यो सबै म कम्पोजहरू यो सबै गर्न म पछि तपाईँको अर्को भिडियोमा चाहिँ भन्नेछु। र यो ब्रस टुल चाहिँ हाम्रो चाहिँ हाम्रो नर्मलमा अथवा हामीलाई कस्तो प्रकारको चाहिन्छ यो चाहिँ हामीले युज गर्न सक्छौँ यसमा पनि। र हामीलाई ओपेसिटीहरू कति चाहिन्छ कलरहरूको त्यो चाहिँ हामी यहाँ चुज गर्न सक्छौँ। र कलर पिक गरिसकेको हामीले डिजाइन गरिसकेको चाहिँ हामीले यसबाट कलर पनि पिक गरेर कलर डिजाइन गर्न सक्छौँ पछि गएर, किनभने हामीले यो जुन कलर युज गरिसकेका हुन्छौँ पछि फेरि त्यही कलर लिन चाहिँ हामीलाई अलिक गाह्रो हुनसक्छ, त्यही कारणले हामीले यसबाट युज गर्न सक्छौँ। र नेक्स्ट टुलको लागि चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ भन्नेछु र त्यसको लागि चाहिँ तपाईहरुले नेक्स्ट भिडियो पनि हेर्नुपर्ने हुन्छ।